हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आज यस भिडियोमा 2075 साल मङ्सिर 12 गते बुधबार गोरखापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्न उत्तर करेन्ट अफेयर्स लिएर आएको छु। सुरु गरौँ। एक नम्बरमा रहेको छ, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली मन्त्री परिषदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2075 कार्तिक 25 गते पारित भएको छ। सामाजिक सुरक्षा नियमावली मन्त्री परिषदबाट। नियमावलीले सरकारी कोषबाट पारिश्रमिक लिने व्यक्ति, औपचारिक क्षेत्रका पारिश्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति समेतको सामाजिक सुरक्षा योजनामा सहभागी भई योगदानका आधारमा यसबाट सेवा र सुविधा प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित सामाजिक सुरक्षा योजना स्किम लागू गर्ने भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना नेपालभर लागू हुनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 कार्यान्वयनमा आइसकेको छ भने संस्थागत पूर्वाधारको रूपमा सामाजिक सुरक्षा कोष 2067मा स्थापना भई सञ्चालनमा रहेको छ। योगदानकर्ताको मृत्यु भएमा आश्रित परिवारलाई प्राप्त हुने सुविधा अन्तर्गत निजको पति वा पत्नीलाई योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 60% को दरले मासिक रूपमा निवृत्तिभरण पेन्सन र निजको 18 वर्ष उमेर पुरा नभएको सन्ततिलाई 18 वर्षको उमेरसम्म 40% सन्तति शैक्षिक वृत्ति पाउने व्यवस्था रहेको छ। सामाजिक सुरक्षा योजनामा योगदानका लागि रोजगारीदाताले श्रमिकको आधारमा पारिश्रमिकबाट 11% कट्टी गरी सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी कुल 31% बराबरको रकम कोषमा जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। रकम जम्मा गर्नुभन्दा पहिला रोजगारदाता र श्रमिकले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनुपर्ने व्यवस्था रहेको छ। 2 नम्बरमा प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 34मा। 3मा नेपालमै पहिलो पटक ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहिले आयोजना गरियो? विक्रम सम्वत 2075 साल मङ्सिर 6 र 7मा आयोजना गरिएको छ नेपालमै पहिलो पटक ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन। साइबर सुरक्षामा काम गर्दै आएको थ्रेटनिक्सद्वारा थ्रेटकन सम्मेलन आयोजना गरिएको हो। 4 नम्बरमा महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता 2019 को आयोजक राष्ट्र कुन हो? नेपाल। प्रतियोगिता सन् 2019 मार्च 11 देखि 21 सम्म सञ्चालन हुनेछ। महिला साफ च्याम्पियनसिप यसअघि श्रीलङ्काले आयोजना गर्ने भनिएकोमा केही साता अघि उसले प्रतियोगिता आयोजनाका लागि असमर्थता जनाएपछि सो प्रतियोगिता नेपालमा हुने भएको छ। 5 नम्बरमा संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रम अन्तर्गत एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड 2018बाट पुरस्कृत नेपालको सरकारी निकाय कुन हो? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो। अन्तर्देशीय वातावरणीय अपराध विरुद्ध नेपाल प्रहरीले वातावरणीय तथा वन्यजन्तु अपराध रोकथाम, नियन्त्रण तथा अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गरेबापत सो पुरस्कार प्रदान गरिएको छ। 6 नम्बरमा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको थिङ्क ट्याङ्कको सचिवालय कहाँ छ? थिङ्क ट्याङ्कको सचिवालय मङ्गोलियामा रहेको छ। 7 नम्बरमा युरोपेली सङ्घ इयुबाट बेलायतको बहिर्गमन ब्रेक्जिट सम्झौता इयुद्वारा कहिले अनुमोदन गरियो? सन् 2018 नोभेम्बर 25मा। 8 नम्बरमा विक्रम सम्वत 2074 फागुन मसान्तसम्म नियमित प्रसारणमा रहेका एफएम रेडियो प्रसारण केन्द्र। विक्रम सम्वत 2074 फागुन मसान्तसम्म नियमित प्रसारणमा रहेका एफएम रेडियो प्रसारण केन्द्र कति छन्? 2627 प्रसारण इजाजत पत्र प्राप्त एफएम रेडियो 872, 627 रहेका छन् र इजाजत प्राप्त चाहिँ 882 एफएम रेडियो रहेका छन्। 9 नम्बरमा हरेक दिन रेडियो नेपालले आफ्नो प्रसारण सेवा कति अवधिसम्म सञ्चालन गर्छ? 24 घण्टा। 10 नम्बरमा एसईई को पुरा रूप के हो? Secondary education exam. Secondary education exam हो एसईई को पुरा रूप। नेपालमा विक्रम सम्वत 2073 चैत्र 3 देखि पहिलो पटक एसईई को नामबाट परीक्षा सञ्चालन भएको छ। यसअघि यो तहको परीक्षा एसएलसी को नामबाट सञ्चालन हुने गरेको थियो। 11मा राष्ट्रिय गौरवको आयोजना चमेलिया जलविद्युत आयोजनाको औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2074 माघ 27 गते।
12 नम्बरमा नेपालको पहिलो विद्यार्थी आन्दोलनको सम्झना स्वरूप जयतु संस्कृतम दिवस कहिले मनाइयो? विक्रमसम्म 2074 असार 1 गते। 13 नम्बरमा सन् 2018मा वेस्ट इन्डिजमा सम्पन्न ICC T20 महिला विश्वकप क्रिकेटको उपाधि कसले जित्यो? अस्ट्रेलियाले जितेको छ उपाधि र उपविजेता इङ्ल्यान्ड भएको छ। 14 नम्बरमा बीबीसीद्वारा सन् 2018 नोभेम्बरमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वका प्रभावशाली महिलाको सूचीमा पर्न सफल नेपाली महिला को हुन्? उमा वादी। प्रभावशाली महिलाको सूचीमा पर्न सफल नेपाली महिला उमा वादी हुन्। 15मा नेपालमा पहिलोपल्ट आधिकारिक ट्रेड युनियनको निर्वाचन कहिले भएको हो? विक्रमसम्म 2073 साल ज्येष्ठ 19 गते भएको हो नेपालमा पहिलोपल्ट आधिकारिक ट्रेड युनियनको निर्वाचन। 16 नम्बरमा अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिएको छ? नोभेम्बर 25, डिसेम्बर 10। सरकारले 7 प्रदेश 77 जिल्ला समन्वय समिति 753 स्थानीय तह सबै वडा एवं विभिन्न सङ्घ संस्थालाई यो अभियानलाई दिवसका रूपमा मनाउन आह्वान गरेको हो। विश्वव्यापी सन्दर्भमा सन् 1991देखि सञ्चालन हुँदै आएको यो अभियान नेपालमा विक्रमसम्म 2054देखि लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रम गरी मनाउन थालिएको छ। नेपालमा यो वर्ष उक्त अभियानको नारा लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार रहेको थियो। 17मा सफल बन्नका लागि होइन बरु मूल्यवान बन्नका लागि सङ्घर्ष गर भन्ने भनाइ कसको हो? Albert Einstein. 18मा मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध नियमावली 2073 कहिले जारी भएको हो? विक्रमसम्म 2073 मङ्सिर 16 गते जारी भएको छ। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध नियमावली 2073 विक्रमसम्म 2073 मङ्सिर 16 गते जारी भएको छ। 19मा हाल नेपालमा कति जिल्ला सदरमुकाममा बाटोको पहुँच पुगेको छ? 76 जिल्ला सदरमुकाममा बाटोको पहुँच पुगेको छ। डोल्पा जिल्लाको सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्चालनमा समेटिएसँग हुम्ला बाहेक 76 जिल्ला सदरमुकाममा मोटर बाटोको पहुँच पुगेको छ। नेपाली सेनाको एक दशक लामो भगीरथ प्रयत्न पश्चात डोल्पाको सदरमुकाममा दुनै राष्ट्रिय सडक सञ्चालनमा जोडिन सफल भएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा विक्रमसम्म 2075 मङ्सिर 3 मा सो सडक उद्घाटन भएको हो। 20मा नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रमसम्म 1994 कार्तिक 30मा भएको छ। नेपाल बैङ्क लिमिटेडको स्थापना विक्रमसम्म 1994 कार्तिक 30मा। 21मा हामी जे बन्न सक्थ्यौँ त्यो बन्नका लागि अझै कति पनि ढिला भएको छैन भन्ने विचारक को हुन्? जज इलियट। जज इलियटको भनाइ हो। 22 नम्बरमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को प्रधान कार्यालय कहाँ छ? इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। आज 2075 साल मङ्सिर 12 गते गोरखापत्रमा प्रकाशन भएको प्रश्नहरू सकिएका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, प्रश्नहरू कस्तो लाग्यो र केही त्रुटि फेला पार्नुहुन्छ भने कमेन्टमा बताइदिनुहोला। र हामी अब विभिन्न सोसल मिडिया प्लेटफर्ममा पनि उपलब्ध छौँ। फेसबुक, ट्विटर र इन्स्टाग्राममा हामी रेगुलर पोस्टहरू गर्ने गर्छौँ। तपाईहरुले अहिलेसम्म लाइक गर्नुभएको छैन भने, फलो गर्नुभएको छैन भने त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। र यो च्यानलमा पनि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।